नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 11 गते बिहिबार, सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्षको तृतीया तिथि 7:37 उपरान्त चतुर्थी तिथि रहने चन्द्र राशि मीन, ईस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 23 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:37 र सूर्यास्त साँझ 5:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पनौती बजारमा रहेको त्रिवेणी घाटको उत्तरतर्फ पवित्र स्थल शचीतीर्थ किनारमा अवस्थित धार्मिक महत्त्वको ब्रह्मायणी मन्दिर अवस्थित। यो मन्दिर काभ्रे जिल्लाका एक शक्तिशाली देवी तथा शक्तिपीठको रूपमा मानिने। मन्दिरभित्र ब्रह्मायणी देवीका साथै दायाँ र बायाँ अन्य विभिन्न देवी देवताका मूर्तिहरू रहेका। वैशाख पूर्णिमामा यहाँ मेला लाग्ने ब्रह्मायणी देवीको मूर्ति अगाडि रहेको खाल्डोमा 12 वर्षे मकर मेलाभरि जल उत्पन्न हुने जनआस्था पाइने। दाफा संगीत नेवारी संस्कृतिको मात्रै नभएर नेपाली संगीतकै एक महत्त्वपूर्ण र मौलिक विधा मानिने। पछिल्लो समय धेरैजसो स्थानमा दाफा भजन गाउने चलन हराउँदै शास्त्रीय संगीतको उच्चतम सम्मिश्रण पाउन सकिने यो संगीतमा लिच्छवी कालदेखि अस्तित्वमा रहेको नेवार संस्कृतिको विशिष्ट पहिचान। होली सुरु हुनु एक महिना अगाडिदेखि दाफा संगीतले गुन्जायमान हुने भक्तपुर यतिखेर सुनसान। सर्लाहीको भरत तालले धेरैको ध्यान खिच्दै नजिकै बागमती नदी रहेकाले ताल क्षेत्रको सुन्दरताले पर्यटकहरू लोभिने। कुनै बेला खाली रहेको जमिनमा ताल निर्माणबाट सर्लाहीको थप सुन्दरता बढ्दै बागमती खोलामा बगेको पानीलाई उचित ठाउँमा संरक्षण हेतुले खेर गइरहेको नदीको पानीलाई तालमा प्रयोग गरिएको। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई पनि आकर्षित गर्दै। र गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रसँग गर्जुरा पर्यटकीय पार्क निर्माण कार्य अन्तिम चरणमा। गर्जुरा पार्कले रेसुङ्गासँगै धार्मिक, ऐतिहासिक, प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्व बढाउने अपेक्षा। पर्यटकीय पार्क तमघास आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आनन्द लिने स्थलको रूपमा लिएको। पार्कभित्र सामान्य काम बाहेक धेरै काम सकिएकाले काम सम्पन्न हुनासाथ अवलोकनका लागि खोलिने भनाए। अब समाचार विस्तार। पनौती बजारमा रहेको त्रिवेणी घाट पारी उत्तरतर्फ पवित्र स्थल शचीतीर्थ किनारमा अवस्थित धार्मिक महत्त्वको ब्रह्मायणी मन्दिर अवस्थित रहेको छ। यो मन्दिर काभ्रे जिल्लाको एक शक्तिशाली देवी तथा शक्तिपीठको रूपमा मानिन्छ। कुञ्जगिरी पर्वतको काखमा अवस्थित यो मन्दिर कलात्मक मन्दिर हो। मन्दिरभित्र ब्रह्मायणी देवीका साथै दायाँ र बायाँ अन्य विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। वैशाख पूर्णिमाका दिन यस मन्दिरमा मेला लाग्ने गर्दछ। ब्रह्मायणी देवीको मूर्ति अगाडि रहेको खाल्डोमा 12 वर्षे मकर मेलाभरि जल उत्पन्न हुने जनआस्था पाइन्छ। एक रिपोर्ट।
काभ्रेको पनौती नगरपालिका वडा नम्बर 7 पनौती बजारमा रहेको त्रिवेणी घाट पारी उत्तरतर्फ पवित्र स्थल शचीतीर्थ किनारमा अवस्थित धार्मिक महत्त्वको ब्रह्मायणी मन्दिर अवस्थित रहेको छ। ब्रह्मायणी देवी काभ्रे जिल्लाका एक शक्तिशाली देवी तथा शक्तिपीठको रूपमा रहेको बताइन्छ। प्यागोडा शैलीको यो मन्दिर निकै नै आकर्षक र कलात्मक रहेको छ। यस मन्दिरको छानाको भित्री भागमा अनुपम कलात्मक कलाकृतिहरू रहेका छन्। यो मन्दिर कुञ्जगिरी पर्वतको काखमा अवस्थित कलात्मक मन्दिर हो। यस मन्दिरको निर्माण रणजित मल्लकी आमा विश्वलक्ष्मी मल्लले बनाएको उल्लेख गरिएको छ। मन्दिरको अभिलेख राजा रणजित मल्लको समयमा उहाँकी आमा विश्वलक्ष्मीले मन्दिरभित्र गरिने पञ्चोपचार पूजा र सोका लागि भूमि व्यवस्था गरिदिएको उल्लेख छ। यसका साथै मन्दिरमै रहेको नेपाल सम्बत 836मा लेखिएको शिलापत्रमा श्री विश्वलक्ष्मी देवीले श्री तीन ब्रह्माणी देवल बनाई गुठीका निम्ति खेत चढाउनु भयो भनी पन्तिया अभिलेख संख्या 23मा उल्लेख छ। मन्दिरको पश्चिमतर्फ राखिएको शिलालेखमा सम्बत 836 असार महिना शुक्ल पक्ष नवमी तिथिमा श्री श्री जय भूपतिन्द्र मल्ल देवकी पत्नी श्री श्री जय रणजित मल्लदेवलाई जन्माउने श्री विश्वलक्ष्मी देवीले श्री तीन ब्रह्माणी देवीको व्रतबन्ध आदि पञ्चोपचार पूजाका निम्ति गुठी बनाई 20 रोपनी भूमिदान गर्नुभयो भनी पन्थिया अभिलेख संख्या 23मा उल्लेख भएबाट मन्दिरको पूजाआजा तथा जात्रा पर्वलाई व्यवस्थित गर्न राजा रणजित मल्लको समयमा उहाँकी आमा विश्वलक्ष्मी देवीले मन्दिरभित्र गरिने पञ्चोपचार पूजाका लागि भूमिको व्यवस्था गरिदिएको स्पष्ट हुन्छ। मन्दिरमा रहेका आँखी झ्याल र ढोकाहरू निकै नै आकर्षक रूपमा देख्न सकिन्छ। मन्दिरभित्र ब्रह्माणी देवीका साथै दायाँ बायाँ अन्य विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। वैशाख पूर्णिमाका दिन यस मन्दिरमा भव्य मेला लाग्ने गर्दछ। उक्त दिन मूर्तिको बायाँतर्फ रहेको शिलालेखले यो मन्दिर प्राचीन भएको पुष्टि समेत गर्दछ। ब्रह्माणी देवीको मूर्ति अगाडि एउटा खाल्डो छ। उक्त खाल्डोमा 12 वर्षे मकर मेलाभरि जल उत्पन्न हुने जनआस्था पाइन्छ।
दाफा संगीत नेवारी संस्कृतिको मात्रै नभएर नेपाली संगीतकै एक महत्त्वपूर्ण र मौलिक विधा मानिन्छ। पछिल्लो समय धेरैजसो स्थानमा दाफा भजन गाउने चलन हराउँदै गएको बताइएको छ। शास्त्रोत्तम संगीतको उच्चतम सम्मिश्रण यस संगीतमा पाउन सकिन्छ। यो संगीत लिच्छवी कालदेखि अस्तित्वमा रहेको नेवार संस्कृतिको विशिष्ट पहिचान हो। होली सुरु हुनु एक महिना अगाडिदेखि दाफा संगीतले गुन्जामान हुने भक्तपुर यति बेर भने सुनसान भएको छ। एक रिपोर्ट।
दाफा संगीत नेवारी संस्कृतिको मात्र नभएर नेपाली संगीतको एउटा महत्त्वपूर्ण र मौलिक विधा। संगीतमा शास्त्रीय संगीतको उच्चतम सम्मिश्रण पाउन सकिन्छ। लिच्छवी कालदेखि अस्तित्व रहेको दाफा संगीत नेवार संस्कृतिको विशिष्ट पहिचान मानिन्छ। पछिल्लो समय धेरैजसो स्थानमा दाफा भजन गाउने चलन हराउँदै गएको बताइएको छ। ग्वारा, लोक भजन, राग लगायतका संगीतका विभिन्न विधालाई नेवारी संगीतमा दाफा भन्ने गरिएको छ। भजन धार्मिक अनुष्ठानको प्रक्रिया मात्र नभई सामाजिक गतिविधिको एउटा अभिन्न अङ्ग पनि थियो। होली सुरु हुनु एक महिना अगाडिदेखि दाफा संगीत अर्थात् होली संगीतले गुन्जायमान हुने भक्तपुर यतिखेर भने सुनसान छ। होलीमा सहरभरि गुन्जायमान हुने गीतहरू हिजो आज कहीँ कतै मात्र सुनिने गरेको पाइन्छ। स्थानीय तथा संस्कृतिविद गणेशमान लाछीका अनुसार भक्तपुर नगरका टोल टोलमा रहेका पाटी पौवा, सतल, चोक, बहाबही, डबलीमा साँझ दफा भजन गाउने क्रम सुरु हुने चलन थियो। विशेष गरी भीमसेन देवता भएका ठाउँमा यस्ता गीत गाइने उहाँको भनाइ छ। प्रविधिको जमानासँगै युवा मात्र नभई बुढाबुढी समेत इमेल, इन्टरनेट जस्ता सामाजिक सञ्जाल र फेसबुक लगायतमा रमाएपछि पुराना चलनप्रति रुचि घट्दै गएको उहाँको दावी छ। हिजो आज होलीको परम्परा पनि मोडिएको छ। सिद्धिविनायक दाफा भजन मण्डलका सदस्य शक्तिवीर द्वारीले होली आउनु एक महिना अगाडिदेखि नै होलीका भजन गाउने गरे पनि अहिले त्यो अवस्था नरहेको बताउनु भएको छ। नेवार समुदायको बाक्लो बसोबास रहेको स्थानहरूमा हरेक दिन गाइने दाफाको दृश्य अचेल दुर्लभ जस्तै बनिसकेको उहाँको भनाइ छ। समय, परिस्थिति र मौसम अनुसार गाइने दाफामा मानवीय व्यवहार, संस्कार र देशमा भएका गतिविधिहरू प्रस्तुत गर्ने गरिन्छ। दाफाका गीत, संगीत र बोलहरू परम्परागत शास्त्रीय रागहरूमा आधारित छन्। यो गीत खास गरी 35वटा रागमा आधारित भएर गाइने बताइएको छ। यसमा परम्परा ऋतु अनुसार बाँसुरी, पोङ्गा, डमरू लगायतका बाजा पनि बजाउने चलन छ। समय, परिस्थिति र मौसम अनुसार गाइने दाफामा मानवीय व्यवहार, संस्कार र देशमा भएका गतिविधिहरू प्रस्तुत गर्ने गरिन्छ। दाफाका गीत, संगीत र बोलहरू परम्परागत शास्त्रीय रागहरूमा आधारित छन्। दाफा समूहले मन्दिर बनाउने, कुलो खन्ने, पोखरी सफा गर्ने आदि काममा पनि भूमिका खेलेका हुन्थे। तर कृषिमा समाजको निर्भरता कम भएसँगै भजन समूह पनि क्रमशः निष्क्रिय बन्दै गएको बताइएको छ। मानिस व्यस्त हुने क्षेत्र अन्यत्र मोडिएको छ। मानिस सामाजिक बन्ने मञ्चहरू बदलिएका छन्। एकै टोलका सीमित मानिसबीच केन्द्रित भजनका स्थान विभिन्न ठाउँ र पेसा व्यवसायका व्यक्ति सहभागी हुने क्लब र सरकारी संस्थाहरूले लिएका छन्।
101 बिघामा फैलिएको सर्लाहीको भरत तालले धेरैको ध्यान खिचेको छ। नजिकै बागमती नदी रहेकाले ताल क्षेत्रको सुन्दरताले पर्यटकहरू लोभिने बताइएको छ। कुनै बेला खाली रहेको जमिनमा ताल निर्माणबाट सर्लाहीको शान बढ्दै गएको छ। भरत तालले सर्लाहीलाई थप सुन्दरता बनाएको बताइन्छ। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई समेत तानिरहेको छ। एक रिपोर्ट।
2028 सालसम्म बगिरहेको बागमती खोलाले मार्ग परिवर्तन गरेपछि खाली चौरमा परिणत भयो। अहिले त्यही खाली जमिनमा पानी भरेर सुन्दर ताल निर्माण गरिएको छ, जसको नाम हो भरत ताल। भरत तालले सर्लाहीलाई थप सुन्दर बनाएको छ। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई समेत तानिरहेको छ। 101 बिघा क्षेत्रमा फैलिएको तालमा रम्न भारतको सीमावर्ती बिहारदेखि पर्यटकहरू आउन थालेका छन्। बागमती नगरपालिकाका नगर प्रमुख भरत कुमार थापाको नामबाट यो तालको नामाकरण गरिएको छ।
बगैँचा भनेर चाहिँ बिरुवा रोपेका छौँ। त्यसलाई हामीले जङ्गल सफारी सहितको जूको अवधारणा डिपिआर बनाएको छौँ। त्यो पनि छिट्टै निर्माण प्रक्रियामा जान्छ र धेरै सौन्दर्यकरणका कामहरू बाँकी छ। बिचमा चाहिँ सुविधा सम्पन्न होटल हामीले निर्माण गरेका छौँ तालको बिचमा र उत्तरपट्टि चाहिँ हामीले कृत्रिम सुमेरु पर्वतसहित चाहिँ अलिक छुट्टै खालको शिव र पार्वतीको टेम्पल निर्माण गर्दैछौँ र सौन्दर्यका कामहरू वाटरफ्लाईदेखि लिएर सबै सुविधा सम्पन्न बनाइसकेपछि चाहिँ साँच्चै नै मधेसको पर्यटकीय स्थलको रूपमा चाहिँ यो गहनाको रूपमा स्थापित हुन्छ।
मानव निर्मित भरततालमा जेटबोट सञ्चालनमा ल्याइएको छ। बागमती खोलामा बगेको पानीलाई उचित ठाउँमा संरक्षण हेतुले खेर गइरहेको नदीको पानीलाई तालमा प्रयोग गरिएको छ। निर्माणाधीन अवस्थामा रहेको यस तालमा दैनिक 34वटा डुङ्गा सञ्चालन हुने गरेको छ। 121 बिघा क्षेत्रफल ओगटेको ताल परिसरमा 101 बिघामा ताल र बाँकी 20 बिघामा भौतिक निर्माण तथा प्राकृतिक सौन्दर्य विकास गरिँदैछ। तालको गहिराई 35 फिट छ। दैनिक 3000 देखि 20,000 सम्मले तालमा डुङ्गा चढ्दै आएका छन्।
दैनिक न्यूनतम 3000देखि अधिकतम 1 लाखसम्म पर्यटकहरू आउनु भएको छ। त्यो चाहिँ चाडपर्वहरूमा 1 लाख हुन्छ, तर न्यूनतम 3000देखि 5000, 10,000, 15,000 बिदाको दिनमा उपस्थित हुन्छ।
भरततालको परिसरभित्र बोट बिरुवा सुविधा सम्पन्न होटलको निर्माणका साथै अझ धेरै सौन्दर्यकरणका काम, कृत्रिम सुमेरु पर्वत लगायतका कामहरू बाँकी रहेको र निर्माणको काम सकिसकेपछि मध्य प्रदेशकै गहना साबित हुने आशा गरिएको छ। नेपाल प्रकृतिको अनुपम उपहार हो। इच्छा शक्ति भएमा यहाँ स्रोत र साधनको सही उपयोगबाट थालथलोलाई अझ सुन्दर बनाउन सकिन्छ। यसको उदाहरण बनेको छ भरतताल, जहाँ पर्यटकको ओहिरो नै लागेको छ। सर्लाहीको शान बन्न पुगेको छ भरतताल। भक्ति दर्शन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रसँगै गर्जुरा पर्यटकीय पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रेसुङ्गा क्षेत्रसँगै जोडिएको स्थानमा गर्जुरा रेसुङ्गा पर्यटन पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। गर्जुरा पार्कले रेसुङ्गासँगै धार्मिक, ऐतिहासिक, प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्व बढाउने अपेक्षा लिएको छ। पार्कभित्र भ्यू टावर, भिरमा पिङ, 5वटा पिकनिक ट्रस्ट, फोटोग्राफी जोन, बालबालिकाका लागि play zone, picnic spot, volleyball र ब्याडमिन्टन मैदान, बीचबीचमा पैदल मार्ग, शौचालय, टिकट काउन्टर, विभिन्न जनावरका आकृति देखिने फोहोर मैला फाल्ने डस्टबिन, पार्किङ लगायतका निर्माणको काम अन्तिम चरणमा पुगेको रेसुङ्गा नगरपालिकाले जनाएको छ। पर्यटकीय पार्क तमघास आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आनन्द लिने स्थानको रूपमा यो चिनिन्छ। पार्क निर्माणका लागि नागरिक उड्डयन मन्त्रालयको 70% र रेसुङ्गा नगरपालिकाको 30% लगानी रहेको छ। पार्कभित्र सामान्य काम बाहेक धेरै काम सकिएकाले काम सम्पन्न हुन साथ अवलोकनका लागि खोलिने बताइएको छ। अहिले पार्क निर्माणको काम चलिरहेका अवलोकनका लागि बन्द गरिएको बताइन्छ। निर्माण व्यवसायीले तोकिएकै मितिमा नै पार्क निर्माणको काम सम्पन्न हुने रेसुङ्गा नगरपालिकाले जनाएको छ। पार्क क्षेत्र 3.96 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जिल्ला सदरमुकाम तमघासबाट रेसुङ्गा जाने स्थलमा निर्माण भइरहेको गर्जुरा पार्कसम्म पुग्न सवारी साधन मार्फत पुग्न सकिन्छ। त्यस स्थानसम्म पुग्ने मोटर बाटो समेत कालो पत्रे हुन लागेको बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पनौती बजारमा रहेको त्रिवेणी घाटको उत्तरतर्फ पवित्र स्थल सचीतीर्थ किनारमा अवस्थित धार्मिक महत्वको ब्रह्मायणी मन्दिर अवस्थित। यो मन्दिर काभ्रे जिल्लाका एक शक्तिशाली देवी तथा शक्तिपीठको रूपमा मानिने मन्दिरभित्र ब्रह्मायणी देवीका साथै दायाँ र बायाँ अन्य विभिन्न देवी देवताका मूर्तिहरू रहेका। वैशाख पूर्णिमामा यहाँ मेला लाग्ने ब्रह्मायणी देवीको मूर्ति अगाडि रहेको खाल्डोमा 12 वर्षे मकर मेलाभरि जल उत्पन्न हुने जनआस्था पाइने। दाफा संगीत नेवारी संस्कृतिको मात्रै नभएर नेपाली संगीतकै एक महत्त्वपूर्ण र मौलिक विधा मानिने पछिल्लो समय धेरैजसो स्थानमा दाफा भजन गाउने चलन हराउँदै शास्त्रीय संगीतको उच्चतम सम्मिश्रण पाउन सकिने यो संगीतमा लिच्छवीकालदेखि अस्तित्वमा रहेको नेवार संस्कृतिको विशिष्ट पहिचान। होली सुरु हुनु एक महिना अगाडिदेखि दाफा संगीतले गुन्जायमान हुने भक्तपुर यतिखेर सुनसान। सर्लाहीको भरत तालले धेरैको ध्यान खिच्दै नजिकै बागमती नदी रहेकाले ताल क्षेत्रको सुन्दरताले पर्यटकहरू लोभिने। कुनै बेला खाली रहेको जमिनमा ताल निर्माणबाट सर्लाहीको थप सुन्दरता बढ्दै बागमती खोलामा बगेको पानीलाई उचित ठाउँमा संरक्षण हेतुले खेर गइरहेको नदीको पानीलाई तालमा प्रयोग गरिएको। बागमती नदीको किनारमा अवस्थित यो तालले आन्तरिक मात्र नभई बाह्य पर्यटकलाई पनि आकर्षित गर्दै। र गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रसँग गर्जुरा पर्यटकीय पार्क निर्माण कार्य अन्तिम चरणमा। गर्जुरा पार्कले रेसुङ्गासँगै धार्मिक, ऐतिहासिक, प्राकृतिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्व बढाउने अपेक्षा। पर्यटकीय पार्क तमघास आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि आनन्द लिने स्थलको रूपमा लिएको। पार्कभित्र सामान्य काम बाहेक धेरै काम सकिएकाले काम सम्पन्न हुनासाथ अवलोकनका लागि खोलिने भनाए। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।